तरकारी किन्न आएको साथीहरू, तरकारीको भाउ त सुनको भाउ बढे जस्तै छ त हौ, कसरी खानु, गाह्रो भयो त आन्टी।
नखानु बाबा, नुन हाल्नु, नुनले भात कम।
युट्युब च्यानलमा बोलेर गइसकेकी छिन् होइन, मेरो युट्युब च्यानलमा चाहिँ गएर सब्सक्राइब गरिदिइहाल्नु होला छिटोभन्दा छिटो। हामीले कहाँ जाँदैछु? ल त गाइस, आज एकदम इन्जोय हुँदैछ मेरो नन्दा र हेर न उहाँ, सानो उहाँ हेर न उहाँ।
भाइ त के पो भन्दैछ हौ, भाइ त अब बाटो रहेछ है, बाटो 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 बाटो।
ए मेरो सानोले पापा खाएर आउनुभयो नि, होइन रुँदै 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 पापा खाएर आउनुभयो बाबुले। मिठो पापा रहेछ। नानीले पापा कहाँ खायो देखाउ त, कहाँ खायो? ऊ चाकमा खायो भने। कसरी खायो, कसरी खायो, कहाँ खायो बेबी? अझै जाने? आम्मामा, उहाँ गाडी देखेर।
तर आज मलाई कस्तो दशा आइलाग्यो साथीहरू, यस्तो दशा आइलाग्यो कि त्यो आँखा बिना म एटलिस्ट हेर्न सक्दिनँ, मलाई टाउको दुख्छ।
Hello guys, welcome back to my YouTube channel. It's me Sirjana Adhikari. अनि मेरो पुन्टुरे छोरा अनि पुन्टुरेको छोराको साथमा यो कार लिएर म उपस्थित भइसकेको छु। कार देख्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर। भ्लगको स्टार्ट चाहिँ हामीले ढोकाबाट गरिसकेका छौँ। मसँगै को को छ हेलो गर?
हेलो।
मसँग सानवी बाँसकोटा अनि आवास दुलाल पनि सँगसँगै छन् होइन।
आवाज
आज चाहिँ हामीले भाइलाई सुई हान्न लिएर जान आँटेको। भाइको अहिलेको रियाक्सन यस्तो छ, भरेको रियाक्सन कस्तो हुनेवाला छ हेर्नु होला साथीहरू। अनि हजुरहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ, मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु न हौ साथीहरू। तपाईँहरूले थाहा नपाउनु भएको कि सब्सक्राइब नगर्नु भएको हो साथीहरू? त्यहीँ तल रहेको सब्सक्राइब लेखेको ठाउँमा सब्सक्राइब गर्दा त के जान्छ हौ साथीहरू तपाईँहरूको? केही जाँदैन नि, न पैसा कट्छ न के हुन्छ, केही त जाँदैन नि हौ साथीहरू। भन्न त पाएँ नि होइन, मनमा लागेको कुरा सब्सक्राइब चाहिँ गरिदिनु है होइन। ल यसो भन्दै दुई चार शब्द राख्थेँ। अब हामी कहाँ जान आँटेको अरे?
भाइको पाला खोप हो।
खोप हान्नलाई जान आँटेको। अब भाइले कस्तो रियाक्सन गर्छ के गर्छ भन्ने कुरा चाहिँ हेरौँ साथीहरू। आजको भिडियो यही अन्तर्गत रहेर छ। ल अहिलेलाई यति नै।
बन्द गर्दैछु।
ए आवास दुलाल अनि सानवी बाँसकोटा। अनि हामीले चाहिँ घरको लुगा पान झुलसुल धुने कार्यक्रम गऱ्यौँ होइन। दसैँमा चाहिँ नयाँ लुगा किन्नु अरे भन्छन्, नयाँ लुगा फेर्नु अरे भन्छन् होइन। अनि घरको सफा त सधैँ गरे पनि दसैँमा एक्स्ट्रा सफा गर्नु भन्छ नि त, त्यही भएर लुगा अलिअलि धुयो, अलिअलि सफा गर्यो। अब नानीलाई सुई हान्न ढिलो भइसकेको छ साथीहरू, अब म लिएर गइहाल्छु है। हामी चाहिँ सुई हान्नलाई गाउँपालिका लिएर जाँदैछौँ पुन्टुरेलाई। पुन्टुरे जाँदै हुनुहुन्छ एक्साइटेड भएर, भरे चाहिँ आज निकै गाह्रो पर्छ जस्तो छ।
ल चाहिँ सुरु गरिसक्नु पर्ने।
बिचकाको चाहिँ 3 महिना त।
गर्ने त हो।
पुरै निलो भएको।
भाइको नाटक।
मैले त्यही भएर गरेकै छैन। उहाँ हेर न, उहाँ हेर न, उहाँ सानो, उहाँ हेर न उहाँ।
भाइ त के पो भन्दैछ हौ, भाइ त अब बाटो रहेछ है, बाटो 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 बाटो।
मुक्ति खो भएको।
ए मेरो सानोले पापा खाएर आउनुभयो नि, होइन रुँदै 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 पापा खाएर आउनुभयो बाबुले। मिठो पापा रहेछ। नानीले पापा कहाँ खायो देखाउ त, कहाँ खायो? ऊ चाकमा खायो भने। कसरी खायो, कसरी खायो, कहाँ खायो बेबी? अझै जाने? आम्मामा, उहाँ गाडी देखेर दमकल देखेर नि उता देखाउँदैछ साथीहरू। हामीले चाहिँ बाबुको 12 महिना कम्प्लिटको सुई हानेर फर्किँदैछौँ। सुई हानेर लुनुभयो एकछिन। उहाँ त उसलाई त फटफट पऱ्यो, अरू रोएको देखेर ऊ भित्र छिर्नै मानेन। त्यस्तो भएर है साथीहरू। अब यताबाट जान आऊ। अनि यस्तै छ साथीहरू, अस्तिको महिना सुई हान्नुपर्ने थियो, अस्तिको महिनामा हान्नै पाइएन क्या। हामी यता सर्टकटबाट जाँदैछौँ, हान्न पाइएन। अनि यो महिना हानेको उता पुरै थाहा पाउने भएछ कि रुएर सानो होइन उचालो। राम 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 राम। लु हिँड, यहाँबाट हिँड ल आफै।
जहिले
ऊ दिदी भाइ हिँड्ने अब सुई हानेर। आमामा उता भित्र पस्नै नमानेको, हेर्नु न हेरेको खुट्टा।
गाई गाईले टक्कर दिन्छ, गाईले टक्कर।
खोइ गाई साना, खोइ गाई भन न, गाई देखेर सानो गाई खोइ खोइ मुनि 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 पनि छ हो।
यता हिँड।
कस्तो मनपर्छ उसलाई गाई बस्तु। हिँड लु हिँड हिँड अहिले खा।
म बोकौँ।
हामी चाहिँ यता पछाडिको बाटो सर्टकट बाटो आएको। दिदी भाइ हिँड्दैछन्, आवाज यहाँ छ। हेलो भन आवाज।
हेलो,
आज भाइलाई के गरेर ल्याएको?
सुई घोपेर
भाइ कस्तो गर्यो? हँ
साथीहरू, हामीले पहिले यहाँ अनि यहाँ हेर्नु, यहाँ गाईले हामीले यहाँ डायमन्ड खोजेको थियौँ। यो अङ्कल त्यहाँको अङ्कलहरूले, यहाँ काम गर्ने अङ्कलहरूले कति डायमन्डले डायमन्ड लानुहुन्थ्यो। अनि उहाँको भित्रभित्र झर्थ्यो अरे। अनि कति हामीले निकाल्यो।
भन्न, उसलाई चाहिँ गाई मन परेर गाईतिर आउँदैछ। बा भनिदेऊ।
उतो हामीले
कहाँ छ बेबी? बा बा कहाँ छ?
साथीहरू, अनि हामीले उतो धेरै भइसकेको छ। यो टेबल पनि बनिन्छ।
ए यस्तो छ ए साथीहरू, हाम्रोतिरको गाउँ चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? लु हिँड, घर हिँड, घर हिँड।
यस्तो गर्न सक्छु, कुर्सी बनाउन सक्छु। किन? यो डायमन्ड भनेको त
हेर्नु यस्तो छ हाम्रो आजको दिन चाहिँ, लुगरुगेहरूसँग हिँड्न हिँड। ल हामी चाहिँ सुई हानिवरी आएर यहाँनिर अब नानी बाबुलाई लिएर जाँदैछौँ होइन। हेर्न के मान्थ्यो, धक्का गरेको गर्यो। फेरि हानिदिनु पाता खुवाउनु हो। आमामामामा ओ लाउरे त।
फेरि भुटुक्क।
ए आएर यहाँ लिजा दिदीसँग भाइ खेल्दैछ होइन। अनि मेरो चाहिँ यहाँ दोकानमा एक दुईवटा सामान लिनु थियो होइन, अनि म आइरहेको छु। ए म चाहिँ सुई हानेर आइसकेको छु होइन, सुई हानेर आएँ। अब नानीलाई लिटो पकाएर खुवाउनु पर्ने हुन्छ नि त। अनि अहिलेको बाटो हेर्नु यस्तो भिड छ, आमामामामा। दसैँको लुगा किन्ने, सपिङ गर्ने, लुगा मात्रै आफूलाई मात्रै होइन, घरको सामानदेखि लिएर अब पाहुना पाछा आउनुहुन्छ, धेरै आउनेलाई त गाह्रो छ नि त किन्नलाई, त्यही भएर मान्छेको भिड थोरै छैन। अब मैले चाहिँ बाबुलाई लिटो त खाँदैन, उसलाई ओस्ट पकाइदिनु पर्ने हुन्छ। अनि म ओस्ट खुवाइदिन्छु मेरो बाबुलाई, सुई हानेर दुखाएर आइसकेको छ नि त। अब ओस्ट पकाएर खुवाऊँ। हाई साथीहरू, स्टे ट्युन साथीहरू। ए मेरा छाला मेलालाई ओस्ट पकाएर लगिदिएँ। हाम्रोतिर चाहिँ कोला खानको लागि सम्पर्क गर्नु होला, कोला जताततै पाइन्छ होइन। साना मेनालाई ओस्ट। अनि म रहेको छु यहाँ होइन। भोक लाग्यो बाबु नानीलाई, सुई हानेर आएपछि त झन् भोक लाग्यो। साना माम खाने हो, अब माम खुवाउनुपर्छ होइन। यस्तै छ साथीहरू, हाम्रो घरमा नयाँ नयाँ पाहुना आएका छन्, मेरो देवर अनि मेरो नन्द होइन। दसैँमा अब एकैचोटि टिको लगाएर मात्रै घर फर्किने अरे। नयाँ नयाँ पाहुना आएका छन्, पाहुनालाई सबैजनाले स्वागत गर्नु होला। नन्द, मेरो नन्द चाहिँ यहाँ हुनुहुन्छ। अनि मेरो देवर खै, मेरो देवर अनि उहाँ हेर्न, आम्मा यिनीहरूको सानो छ चकचक। चाहिँ छु म कसरी मुख देखाउँदैन है। यहाँ चाहिँ म छु देवर बाबु आउनु भएको छ कि देवर बाबु। अनि देवर बाबुले चाहिँ अब गीत गाउन गइराख्नु भएको छ। एउटा गीत मिठो गाएर सुनाइदियो त देवर बाबु।
देवर बाबुले हाम्रो गीत गाउन आँटेको छ, त्यो चाहिँ मिठो गीत गाउँछ, त्यही भएर सुन्नु होला हाम्रो देवरजीको गाना।
लु गाऊ, मिठो एउटा गीत गाएर देखाउ त।
काशी की थालीमा पर चाँदीको सिक्का, चाँदीको सिक्का, मैं तेरी मेरे हुकुमको हिक्का, मैं तेरी रानी मेरे हुकुमको हिक्का, नहीं हूँ नहीं हूँ नहीं तेरा गहना, अली गए हार मेरी गागरी को हिन।
गीत गाउनु भनेको क्या, मैले कथा भन्नु भनेको होइन, गीत गाउनु भनेको।
गीत हो।
हँ, गीतै हो।
युट्युबमा गीत।
अनि ठ्याक्कै कथा भने जस्तो तिमीले कविता भने जस्तो भन्यो त काँसीकी थालीमा चाँदीको सिक्का भन्दै भन्छ होइन, तिमीले त काँसीकी थालीमा चाँदीको सिक्का मे तेरे हुक्मे भन्यौ त। त्यस्तो पनि हुन्छ मेरो देवर बाबु। राम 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 राम। आजदेखि के हो, छुट्टी हो? हो, हिजोदेखि छुट्टी।
हिजोदेखि।
एक्जाम कस्तो भयो, कतिवटा मिस्टेक भयो?
अन्डा।
हँ, के हो अन्डा भनेको चाहिँ?
अन्डा। अन्डा भनेको जिरो।
कुनै पनि मिस्टेक भएन? अनि त्यसमा मिस्टेक भइरहेको थियो त,
त्यसमा
त्यो अस्ति नेपालीको मिस्टेक भइरहेको थियो त।
तेरो भेट्यो, मेरो भेट्दैन। तेरो नेपालीमा एउटा, यसलाई पनि ल।
हो
मेरो एउटा
हो, आवाज कुन चाहिँ मिस्टेक भएको थियो भन त? तँलाई कुन भयो जस्तो लाग्छ?
कुन मिस्टेक कसरी थाहा पाउनु भयो?
म त यहीँबाट थाहा पाइन्छु त, ज्योतिषी पढेको छु।
हो त, थाहा पाइदिनु भने।
ओइ आरसी, ए मेरो देवर बाबुले मिठो गीत प्रस्तुत गरिसक्नु भएको छ। अब हामी दुईजना यहाँ भाउजू र देवर बसिरहेका छौँ होइन। अनि अब हाम्रो दसैँ कस्तो हुनेवाला छ, लुगा के के सपिङ गऱ्यौँ भनिदेऊ त। के सपिङ गर्यौ लुगाको? उसले चाहिँ दसैँमा लाउनको लागि कुर्ता सुरुवाल किनेको छ होइन, रातो कलरको कुर्ता सुरुवाल अनि सेतो कलरको चप्पल किनेको छ, जुत्ती होइन, होइन होइन हो, कुर्ता सुरुवाल किनेको होइन।
कुर्ता सुरुवाल हो। माया माया।
ऊ कन्फ्युज भयो, सोझो छ मेरो देवर बाबु, के गर्नु।
के भयो?
ल यस्तै छ है। अब चिया पकाउन किचनतिर जानुपर्ने हुन्छ साथीहरू, आमा आइसक्नु भएको छ, खाजा त बनाउनु पर्यो होइन। साथीहरू अब खाजा बनाउनुलाई जाम किचनतिर, किचनको भ्लग पर्यो भनेको मेरो नन्द आउनुभएको छ। नन्दले यहाँ एक दुई शब्द राख्छु नि म भन्न थालिनँ होइन, तपाईँको युट्युब च्यानलमा म पनि एक दुई शब्द त बोल्न पाउनु पर्यो नि भन्छन्, अनि अब बोल्न त दिनु पर्यो। यो चाहिँ हाम्रो गाउँको एकदम छुके नन्द हो। लु नन्द एक दुई शब्द बोला बोला।
बोल्नु कि गाउनु?
लु गाए पनि हुन्छ, बोल्नु पनि हुन्छ, जे गीत गाउँदा पनि भयो, बोल्दा पनि भयो। पहिला एक दुई शब्द युट्युबको बारेमा बोल्देऊ, मेरो युट्युबको तिमीलाई कस्तो लाग्छ युट्युब च्यानल, साना साना केटाकेटीको पनि प्रतिक्रिया सुन्नु पर्यो नि त। लु भन।
त गाइस, यो भिडियो बनाउन मान्छेले धेरै मेहनतहरू गर्नुपर्छ, यत्तिकै इजी पनि हुँदैन। त्यही भएर लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु अनि सेयर गरिदिनु। म मेरो गीत गाउन चाहँदैछु। गीत गाउनु।
सुन्नुभयो नि उसले के भने, like, share
Share and subscribe.
and subscribe. छिटो गरेर कति पुऱ्याइदिनु?
1 million.
1 million त अहिले अब अलिक पछि 1K पुऱ्याइदिनु होला साथीहरू। हामी 1K को नजिक नजिकै छौँ होइन आरसी? सबैजनाले आफ्नो मम्मी बाबाको फोनबाट होइन, तिमी जस्तै साथी लु भन त, होइन आफ्नो
गीत पहिला आफ्नो मम्मी बाबाको मोबाइलबाट यो च्यानललाई सब्सक्राइब हानिदिनु है। अब गुनगुनाए मुस्कुराए छोटी मोटी बात पे मकुला,
धन्यवाद। उसले मिठो गीत गाएर उसले एक दुई शब्द भाउजूको युट्युब च्यानलमा यहाँ आऊ त, युट्युब च्यानलमा बोलेर गइसकेकी छिन् होइन। मेरो युट्युब च्यानलमा चाहिँ गएर सब्सक्राइब गरिदिइहाल्नु होला छिटोभन्दा छिटो। हामीले 1K पुऱ्याउने लक्ष्य लिएका छौँ होइन साथी, होइन मेरो नन्दा? तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई गएर सब्सक्राइब गर्नु, आफ्नो मम्मी बाबाको फोनबाट पनि यो च्यानललाई सब्सक्राइब गर्नु। घरमा कतिवटा मोबाइल छ सबैकोबाट यो च्यानललाई सब्सक्राइब गरेर छिटोभन्दा छिटो 1K पुऱ्याउन हेल्प गर्नु होला है साथीहरू। अनि हामी नयाँ नयाँ इन्ट्रेस्टिङ गेमहरू भिडियोहरू लिएर आउनेछौँ भन्दै अब म खाजा चिया बनाउनको लागि कहाँ जाँदैछु?
किचन।
ल त गाइस, आज एकदम इन्जोय हुँदैछ मेरो नन्दा र देवर बाबुसँग है। तरकारी किन्न आएको साथीहरू, तरकारीको भाउ त सुनको भाउ बढे जस्तै छ त हौ, कसरी खानु, गाह्रो भयो त आन्टी।
ए नखानु बाबा, नुन हाल्नु, नुन र भात कम कम दिनु।
अब एउटा बैगुनले 3 दिन पुर्याउने बेला भयो।
रस खानु, फेरि ऊ चाहिँ फ्रिजमा हालिहाल्नु क्या पो पिस चाहिँ। त्यसैमा फेरि भोलिपल्ट रस हाल्नु।
हाम्रोतिर चाहिँ सुनको भाउ जस्तै छ है तरकारीको भाउ। तपाईँहरूकोतिर कस्तो कस्तो छ होइन? एक पाउ, पाउकै एकैचोटि केजीको भाउ।
बैगुन चाहिँ कसरी हो?
यो बच्चुको भाउ पनि 30 रुपियाँ अरे, उतो 40 रुपियाँ अरे पाउ है, केजी होइन नि यो।
20को दिनु त, 20 छ एउटा।
साथीहरू कस्तो भाउ बढेको, यति आलुको मात्रै 400 रुपियाँ। अनि सकिन्छ यति आलुलाई 400 रुपियाँ ट्याक्कै। के गर्नु, ए यति एक छाक पनि छैन, ए 30 रुपियाँ, अनि कसरी सक्नु? आएर मेरो पुन्टुरेले के खाँदै हुनुहुन्छ? बुबु हो? हो, मेरो पुन्टुरेले बुबु खाँदै हुनुहुन्छ तल दुलेर आएर। साथीहरू अर्की पुन्टुरी बुबु लिन जानुभएको छ दोकानमा, उता काम गर्ने भइसक्नुभयो, आज झन् छुट्टीको बेला होइन। ए यस्तै छ साथीहरू, दसैँमा बजार पनि कति महँगो भएको तरकारी ल्याउनलाई होइन। प्याजको भाउ 120 रुपियाँ, टमाटरको भाउ 160 रुपियाँ, आम्मामामामामा, आलुको भाउ 100 रुपियाँ। अनि अब खाइसक्नु छ त, अब गुन्द्रुक हालिएको छ होला अलिअलि, त्यही खानुपर्छ होला दसैँमा यसपालि चाहिँ। आमामामा, लु खाऊ छिटो खाऊ, उसलाई रिस उठिहाल्यो। ल है साथीहरू, बेबी बुबु खाँदैछ अब। छिटो खानु न अपुइ, अनि आफै राख्नु अनि आफै ए गर्नुहुन्छ, त्यो त ब्याड मान्छेले गर्छ नि हौ। ल मैले चाहिँ यहाँ हेर्नु साथीहरू, मटर आलु चनाको यसरी आज दाल बनाएको छु होइन। आज चाहिँ यहीसँग मात्रै खाना, अनि यो र खाना तातो खाना आज है। कहिलेकाहीँ एकतिर दुध बसाइसकेको छु, एकतिर दुध बसाइसकेको छु, दही बनाउनको लागि तताएर जमाइसकेको छु। अनि मैले प्याज पनि ल्याएको 120 रुपियाँ केजी साथीहरू। राम राम राम, बजार पनि गइसक्नु छैन। अनि आज मैले किचन कोठाहरू यता पुसपास गरेर सनाक सुनुक बनाइसकेको छु। दसैँ लाग्यो नि त साथीहरू होइन। हेर्नु न, डाइनिङ टेबलको खोल ल्याउँछु भनेको पाउँदै पाएन। डाइनिङ टेबलमा लुगा बिना यहाँ राखिराखेको छ होइन। अनि मेरो अचार हो है यो साथीहरू, आँपको अचार, कागतीको अचार, बयरको अचार है। यो चाहिँ मेरो अचार कलेक्सन। यो साथीहरू यस्तै छ है साथीहरू, किचन कोठामा आएर खानासाना चटचिट पाक्न आँटिसकेको। आज सादा मिठो चट्ट परेको खाना खाने हो मटर आलुसँग होइन। कहिलेकाहीँ त त्यस्तो पनि मिठो हुन्छ नि त होइन साथीहरू। अनि मेरो सबै युट्युब फ्यामिलीहरूलाई एडभान्समा ह्याप्पी दसैँ भन्न चाहन्छु है, एडभान्समा अगाडि नै होइन। अनि I hope सबैजनाले सपिङ गरिराख्नु भएको होला घरमा चाहिने सामानहरू। अनि अरू बेला सफा गरे पनि एक्स्ट्रामा अलिक छुट्टै तरिकाले विजय दशमीको दिन घर सफा गर्न मन लाग्छ अनि सबैजनाले गरिराख्नु भएको होला। मैले पनि हल्का फल्का गरेको छु, धेरै हेभी तरिकाले त होइन, हल्का होइन गर्दैछु। अझै पालो आउँदैछ, दसैँ आउन बाँकी नै छ होइन। आज हल्का फल्का यसो किचनको बट्टाबट्टी पुछपाछ हुने कार्यक्रम भयो होइन। यस्तै छ साथीहरू दसैँको। अब नानीको एक्जाम छुट्टी भइसकेको छ, एक्जाम सकेर अब त नानी बाबु भएपछि त्यसै विचित्र बनाउँछन् घर होइन, त्यस्तै छ। अब यिनीहरूलाई खानासाना पस्किनु पर्ने हुन्छ नि त, मैले अब बेलीमा सुत्छन् अनि अब खानासाना पस्केर दिन्छु म नानी बाबुलाई है साथीहरू। स्टे ट्युन है साथीहरू, मलाई सपोर्ट गर्नुभएको छ। अब छिट्टै 1K पुऱ्याउनु पर्ने लक्ष्यमा छौँ हामी। छिट्टै टप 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 गरिहाल्नु, सब्सक्राइब गरिहाल्नु है मेरो च्यानललाई गएर। भन्दै त नानी,
हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु है साथीहरू। साथीले मेरो मामु बाबाहरूको फोनबाट पनि सब्सक्राइब गरिहाल्नु।
छोरीले यसो लखरिँदै दुई तिन शब्द राखिहाल्यो नि, त्यति हो उसको। उसलाई बोल्ने मोडै लाग्दैन। अझ बोल्दिनँ, पहिला त बोल्थिनँ यसो अलिअलि, अहिले त खोइ के भएर मोबाइलमा बोल्नै आउँदैन होइन। यसो मुख गाम गर्दा त यसो सात दिन छेउमा आउँछिन्, बस त्यति हो। उसलाई बोल्न इरिटेट। यस्तै छ साथीहरू। बेबी खेलिरहेको छ, अब माम पस्केर सिलाइदिनु पर्ने हुन्छ। फ्यान खोलेर, गर्मी छ होइन, टु मच गर्मी छ। बेलुकातिर त चिसो हुन थाल्यो, त्यही पनि यहाँ खाना पकाउँदा किचनमा त्यस्तै गर्मी हुन्छ है साथीहरू। ल स्टे ट्युन। यी मैले बाबुको लागि खाना पसिसकेको छु होइन, बाबु आफै खान थालेको छ, सिलाइदिएको। अनि नानीको लागि खाना पस्किदिएँ, अलिकति घिउ हालिदिएको छु अनि मटर आलुको यही हो साथीहरू आज बेलुकाको यिनीहरूको डिनर।
साथीहरू, म किचन कोठामा काम सकेर आउँदा हेर्नु मेरो पुन्टरा र पुन्टुरी निदाएका। कुन हो यो सुताइको, के हो यो? आम्मामामा, पुन्टुरी उस्तै छ, पुन्टुरे उस्तै छ होइन। अब बेड सेड मिलाउनु पर्यो, ओछ्यान सोछ्यान लागेको छैन। पुन्टुरे र पुन्टुरे निदाए। अनि पुन्टुरेकी मामु यहाँ छु, पुन्टुरे पुन्टुरेकी होइन। मैले चाहिँ सब काम सकिवरी, खानासाना खाइवरी सकिवरी आइसकेको छु म आफ्नो रुमतर्फ। मेरो पुन्टुरे पुन्टुरी सुतिसकेका छन्, अब उनीहरूलाई झुल टाँगेर सुताउनु पर्ने हुन्छ। अनि हजुरहरूलाई म एउटा कुरा सेयर गर्छु है त। हेर्नु न, दुईवटा आँखा थियो, थपेर दुईवटा आँखाले चारवटा आँखा त बनाएको थिएँ साथीहरू, बल्ल तल्ल यसो परको कुरा देखौँ भनेर। तर आज मलाई कस्तो दशा आइलाग्यो साथीहरू, यस्तो दशा आइलाग्यो कि त्यो आँखा बिना म एटलिस्ट हेर्न सक्दिनँ, मलाई टाउको दुख्छ। अब चस्मा त जसो तसो लगाएको छु नि, तर यताको यी भाँच्यो साथीहरू, यो भाँच्यो। अब यसलाई के गर्नु, कति बनाउनु, योभन्दा अगाडिको पनि त्यस्तै भएर बनाएको। अब यसरी नै लाउनुपर्छ होला साथीहरू। स्टाइल पनि भयो, एकतिर भएन एकतिर भयो, अब यसरी नै लाउनुपर्छ जस्तो लाग्न थालिसक्यो साथीहरू। तनावग्रस्त भयो, जताबाट पनि के भन्छ खर्चै खर्च, खर्चै खर्च। हेर्नु त, अब यो चस्मा फोकटमा 1600-1700 रुपियाँको बनाएको, अब यो बन्दैन होला, फेरि 1600-1700ले बाटो देखो। गाह्रो छ साथीहरू, गाह्रो छ नि हौ। मेरो चस्माले मलाई गाह्रो गरेर दसैँ छेका। ल अब हामीले खानपिन सक्यौँ, अब हामी पनि बाबु नानीलाई झुलसुल टाँगेर सुताउनु पर्ने हुन्छ। मच्छर लाग्न थालेको छ क्या साथीहरू, गाह्रो भयो। अब मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मैले बारम्बार हजुरहरूलाई रिपिट गर्दा नराम्रो पनि लाग्न सक्छ। मेरो च्यानल गएर सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी दसैँ भन्दै आज चाहिँ यहीँ भिडियो अन्त्य गर्न चाहन्छु। एडभान्समा ह्याप्पी दसैँ।